हेलो एभ्रिवान, नमस्ते। Welcome छ हजुरहरूलाई सुकमाको युट्युब च्यानलमा। आज चाहिँ मैले फरक किसिमको भिडियो लिएर आएकी छु। आजको मेरो भिडियो सबै बाहिरको मात्रै छ है। सबै मैले चाहिँ घरको त्यताउति गराएको छैन, अफिसको। अनि अफिसदेखि हामीहरूले के के काम गर्छौँ अनि कहाँ गएर गरेको यसैको बारेमा छ है साथीहरू। अब यसमा चाहिँ मैले भोइस कभर गरेको छु, भिडियोहरू गराउन सबै हल्ला यताउति भएको भएर। हामीले चाहिँ आज अफिसको स्टाफहरू भएर हाम्रो पूर्व खोला 3 वार्ड नम्बरमा साबिक वडा 3मा चाहिँ हामीले आज पोषण प्रदर्शनी कार्यक्रम गरेका छौँ। यो चाहिँ हामीले पहिला सामानहरू मिलाउँदाको है साथीहरू। मिलाउँदा मिलाउँदा चाहिँ मैले चाहिँ एकदम यो छिटो छिटो गराएको छु। अनि पछि चाहिँ हजुर मजाले राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। अनि पोषणहरूको बारेमा पनि म हजुरलाई पुरै भन्ने छु, भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। ल हेर्नुहोस् है, पोषणका सबै यो चाहिँ हामीले गरेको मेहनत हो। प्रदर्शनी के के खाने यताउति। यहाँ मान्छेहरू पनि धेरै जम्मा भइसक्नु भएको छ। आमा यहाँनिर चाहिँ कपिराइट लाग्छ भनेर मैले चाहिँ यो सबै साउन्ड म्युट गरेको छु। हामीले चाहिँ आज पोषण प्रदर्शनीमा फर्सीको खिर बनाउन सिकाउँदैछौँ। अनि यो पनि पोषण सम्बन्धीकै नाच थियो। बच्चाका पोषण अवस्थाको लेखाजोखाको बारेमा अनि बच्चा कुपोषण भयो भने के गर्ने, कहाँ गएर सेवा लिने हो, यसैको बारेमा थियो है गीतहरू चाहिँ। म हजुरलाई अहिले पनि म भन्छु, हामीहरूले चाहिँ बच्चालाई जन्मेदेखि 24 महिनासम्म नियमित वृद्धि अनुगमन गर्नुपर्छ। यदि वृद्धि अनुगमन गर्दा बच्चाको चाहिँ हुने अनुसार उमेर अनुसारको तौल पुगिरहेको छैन भने त्यहीँका स्वास्थ्यकर्मीहरूले भन्नुहुन्छ र त्यहीँ के अरे यदि त्यस्तो समस्या छ भने, कुपोषण भएको छ भने बच्चालाई त्यही अनुसारको म्यानेजमेन्ट उपचार पनि हुन्छ। अनि त्यसपछि स्तनपान सम्बन्धीको पनि कुरा हुन्छ।
भएको छ होइन, गराइराखे पनि कसरी गराउनु भएको छ होइन। अब जस्तै बच्चालाई जस्तो पाए त्यस्तो गरी दुध खाएर अब कतिजनाले त मेरो दुध आएन, मेरो दुध पुगेन बच्चालाई भनेर बजारको दुध किनेर खुवाउनुहुन्छ। तर बच्चालाई चाहिँ दुईटा बच्चा पाए पनि त्यो बच्चालाई उत्पादन
अब यहाँ बनाउनु पर्यो क्या।
हजुर मैले खन्याउने काम
यता सरलाई भन्नु न।
खै।
तर चाहिँ मैले चाहिँ अब पोषणको जीवन चक्रको बारेमा बताउनु पऱ्यो चाहिँ पोषण चाहिँ अब बच्चालाई मात्रै चाहिन्छ भन्ने पनि त छैन नि। पोषण त हामीलाई पनि चाहिन्छ, सबैलाई चाहिन्छ। पोषण हेर्नु त ल, पोषण चाहिँ सबैभन्दा पहिला चाहिँ किशोरीदेखि सुरु हुन्छ है। किशोर किशोरीदेखि पोषण सुरु हुन्छ। किनभने एउटा किशोरी नै कुपोषित छ भने किशोरीदेखि नै हामीले पोषणको खानेकुराहरू खानु पर्यो, पोषणलाई सुधार्नु पर्यो।
घाँस फाल्न नआउने।
पहिला एउटा राम्रो किशोरी पोषित हुन्छ, गर्भवती आमासँग उसको पेटमा रहेको
यो यसो मिचोमा
पानी हटाउनु हल्का, के हुन्छ त्यहाँ?
बच्चाको
अनि नआपत्ति।
यो चाहिँ मैले फर्सीको खिर बनाउनुको लागि पहिला फर्सी उसिनेर यसरी म्यास गर्नुपर्छ है साथीहरू। म्यास गरेर
गाउँपालिका प्रमुख प्रशासक अधिकृतज्यू, वडा सदस्यज्यू।
आदरणीय कृष्ण प्रसाद भट्टराईज्यू, गाउँपालिकाको उपाध्यक्ष, यस्तो यस्तो भनेर देखाउनु भएको छ।
त्यही मन।
अब यहाँ बस्ने मैले देखिरहेको हुन्छु आमाहरू, कति आमाहरू बच्चालाई छोड्न आउनुहुन्छ बोर्डिङ स्कुलको यताउता, उही त्यहीँ पसेर त्यो जानुभन्दा अगाडि चाउचाउहरू पोको पारेर त्यहीँ दिएर पठाउने हो होइन। लिन आउँदाखेरि अब त्यहीँ ल्याउने, पस्ने, किनेर लिएर जाने होइन त। यहाँ आउने बच्चाले देखिरहेको हुन्छु, स्कुलमा जाँदा उनीहरू देखिरहेको हुन्छु। भनेको यस्तो गर्नु भएन। एउटा बच्चा चाहिँ तपाईँहरूको हेर्नु त देख्नु भएको छ, कसै कसै घरमा अपाङ्ग बच्चाहरू छन्, कुपोषित बच्चाहरू छन्, तिनीहरूको बुवा आमाले भोग्नु परेको पीडा सम्झनु त एकचोटि। जिन्दगीभरले आफू बाँचुन्जेल न कहीँ छोडेर जान पाइन्छ, न कहीँ गएर रमाउन पाइन्छ होइन, त्यसलाई छोड्न पाइँदैन नि त। त्यस्तो अवस्थामा त्यसलाई सधैँ स्याहार गरेर बस्नुभन्दा अहिले हामीले यहाँ सिकाएका, दिनदिनै सिकाएका कुराहरू तपाईँहरूलाई हेर्नु त, सुत्केरी हुन् गर्भवती भएको अवस्थादेखि 8 पटकसम्म स्वास्थ्य संस्थामा चेक जानुपर्छ, बच्चा कस्तो छ के छ भनेर।
ल यसरी चाहिँ मजाले दुध उमाल्ने है। अनि मजाले दुध उमालिसकेपछि हामीले चाहिँ यसमा अनि राख्छौँ थोरै लिटो है, नत्र मकैको पिठो राखे पनि भयो, नत्र लिटो राखे पनि भयो है। ल हेर्नुहोस् है, यसरी लिटो राखेर एकछिन पकाउने। अनि पकाइसकेपछि मजाले पकाइसकेपछि अलिकति घिउ पनि राख्नुपर्छ है साथीहरू, घिउ राख्ने थोरै। अनि घिउ राखेर मजाले चलाउने। अनि त्यो चलाइसकेपछि अनि बल्ल फर्सी राख्ने, फर्सी राखेर मजाले चलाएर पकाउने। हामीले यसरी बनाएको। अनि चिनी पनि आवश्यक अनुसार राख्ने, एकदम मिठो हुन्छ है बच्चाको लागि, एकदमै राम्रो पोसिलो खाना यो चाहिँ है साथीहरू। हेर्नुहोस् है साथीहरू, अब म चाहिँ यहाँ पोसिलो लिटो कसरी बनाउने, अनि त्यसपछि जाउलो कसरी बनाउने, अनि फर्सीको खिर कसरी बनाउने भन्ने बारेमा भनिराखेको छु। यहाँ चाहिँ धेरै हल्ला भएर म बिस्तारै बोलेको भएर राम्रोसँग आवाजहरू सुनिएको छैन, त्यही भएर मैले भोइस रेकर्ड गरेको। हामीले चाहिँ जहिले पनि लिटो बनाउनुको लागि, पोसिलो लिटो बनाउनुको लागि 2 भाग अन्न लिन्छ भने 1 भाग चाहिँ गेडागुडी लिनुपर्छ। जे लिए पनि त्यही अनुसार गर्नु। मजाले धोएर, पखालेर, सुकाएर, छुट्टा छुट्टै भुटेर, छुट्टा छुट्टै पिसेर बल्ल चाहिँ लास्टमा चाहिँ नापेरै राख्नुपर्छ है। 2 भाग अन्न 1 भाग गेडागुडी है साथीहरू। जाउलो बनाउनुको लागि पनि 2 भाग अन्न 1 भाग गेडागुडी अनि हरियो सागसब्जीहरू राख्ने अनि घिउमा मजाले पकाएर सिट्ठी लगाउने है। अनि त्यसपछि खिर बनाउनुको लागि पनि 4 चम्चा हजुरले साटो लिनुभयो भने 2 गिलास पाकेको फर्सी, 2 गिलास दुध अनि त्यसपछि थोरै घिउ राखेर मजाले पकाउन सक्नुहुन्छ। यसरी पकाउनु भयो भने एकदम मिठो, स्वास्थ्य, पोसिलो हुन्छ है साथीहरू। यसरी नै खुवाउनु होला।
ल यसरी चाहिँ
ल उतार्नु अब।
ल उतार्नु उतार्नु।
1000 दिन भनेको गर्भ अवस्था रहेदेखि बच्चा 2 वर्षसम्मको लागि 1000 दिनको आमा भनिन्छ र 1000 दिनमा बच्चाको दिमागको वृद्धि विकास 80% हुने भएकोले चाहिँ मेन फोकस चाहिँ हामीले 1000 दिनका आमाहरूलाई गर्छौँ है। चाहिन त पोषण सबैलाई चाहिन्छ, आमा के अरे बुढाबुढीदेखि लिएर किशोर किशोरी अवस्थादेखि लिएर सबलाई पोषण चाहिन्छ, तर सबभन्दा मेन फोकस चाहिँ 2 वर्ष मुनिको बालबालिकालाई गर्छौँ है। ल हेर्नुहोस् है, हाम्रो लिटो खिर पनि पाक्यो।
धेरै मिठो छ। रिगेनडुवा स्वास्थ्य चौकीको स्वास्थ्यकर्मी टिमलाई धेरै धेरै धन्यवाद। यस्तो सबैलाई खुवाउनलाई यहाँहरूले एकदम प्रवर्धन गर्नुभएको छ, त्यसको लागि धन्यवाद। ल
रिगेनडुवा स्वास्थ्य चौकीबाट यो वडा नम्बर साबिक वडा नम्बर 3 मा सञ्चालित स्तनपान र स्थानीय पोषणयुक्त तथा स्वस्थ खानाको उपभोग सम्बन्धी कार्यक्रम सहभागी भएर फर्सीको खिर खाने जुन अवसर प्राप्त भयो, त्यसका लागि सम्पूर्ण स्वास्थ्य चौकीको टिमलाई, विशेष त हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीलाई धन्यवाद दिन चाहन्छु र सुकमाया सुनारीको स्पोन्सर गरेको त उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किन मिठो हुन्न?
फेरि पनि यस्तै मिठो मिठो बनाएर खुवाउनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ।
बनाउनु भएकोमा धेरै धेरै धन्यवाद।
अब
अनि यो सबै हाम्रो चाहिँ 1000 दिनका आमाहरू, दुध खुवाउने आमाहरूले चाहिँ सबैलाई प्रेरणा मिलोस्।
मैले
ल हुन्छ, ल हल चलिसक्नु भएछ।
ल सकियो, थप्न पाइन्न होला के रे?
अहिले मेरो भाग दिन्छ। कस्तो लाग्यो भन्नु न, यहाँ आउनु न।
तातो छ कि त्यही भएर।
ल सेलाउन हाल्नु त। हजुर, यहाँ आजको कार्यक्रम, आजको यो खिर के अरे पोसिलो फर्सीको खिर।
कार्यक्रम पनि एकदमै राम्रो। त्योभन्दा झन् मिठो चाहिँ यो हाम्रो के अरे के भन्छ यसलाई, फर्सीको खिर एकदमै राम्रो छ।
फर्सीको खिर लास्टमा डेजर्ट जस्तो
त्योभन्दा राम्रो त्यो भिडियो बनाउने मान्छे झन् राम्रो छ, मिठो छ।
त्यही हो। Thank you यो यस्तो यम्मी खिरको लागि।
हामीलाई पनि सिकाइदिनु पर्यो के केबाट बन्छ।
अनि यसको रेसिपी के हो प्लिज हामीलाई पनि सेयर गर्नु होला, एकदमै मिठो रहेछ।
ओके, युट्युबमा हेर्नुहोस् है, साँझ हो कि हो साँझ होइन भोलितिर हो क्या। यति टाढादेखि ल टाढादेखि फेरि उस आउँदैन कि के अरे हजुर बोलेको सुनिन्न कि अलि हल्ला नि त त्यही भएर।
हेर्नुहोस् न बच्चाहरूले यस्तो मजाले खाएको छ। बच्चाहरूले चाहिँ खान्छन् कि यसरी पोसिलो खानेकुरा आमाहरूले दुःख मान्नु भएन कि बनाएर खुवाउनु पर्यो, आफ्नो बच्चालाई माया गर्नु पर्यो। दिमागको 80% दिमाग वृद्धि विकास भनिसकेपछि त्यही अनुसारको खानपानदेखि लिएर सबै कुरामा ख्याल गर्नु पर्यो है।
कस्तो लाग्यो सरलाई?
धेरै राम्रो। खेल्न आएँ, खेलेर राम्रो खेलेर बसेँ।
हामीले बनाएको खिर चाहिँ सबैलाई मन पर्यो, एकदम सबैले मिठो मानी खानुभयो।
यो हो फर्सीको खिर।
ल खानु, कस्तो छ भन्नुहोस् खाएर।
म खान्छु अनि भन्छु है।
ल कस्तो लाग्यो खाइसकेको भन्नु न।
मिठो, एकदम एकदम मिठो। यो चाहिँ एकदम मिठो छ, के खाए जस्तो भयो।
हो न, लिटो हो के?
एकदम मिठो। यस्तो गरेर हजुरहरूले आफ्नो बच्चालाई पनि खुवाउनु होला। बच्चाले मिठो मानि खान्छ अहिले त।
मैले त्यो यो फर्स्ट टाइम खाएको, मलाई चाहिँ एकदम मिठो लाग्यो।
भोलि अफिसमा बनाएर
अब यो अफिसमा
हाम्रो घर फर्सी छ, मलाई दिनदिन फर्सी
बनाउनु।
हेर्नुहोस् है, आज फर्सीको खिर हामीले बनाएर खुलायौँ, सबैलाई मिठो लाग्यो है। सबैको प्रतिक्रिया पनि हजुरहरूले हेरिसक्नु, हजुरहरूले पनि आफ्नो बच्चालाई यसरी नै बनाएर खुवाउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
सबैजनाले भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। धन्यवाद।
फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा। बाई।